दर्शकवृन्द, उनका सहयोगी सपोर्टर अनु भाइले चाहिँ स्कुटीमा बसाइराख्नु भएको छ र हामी पनि बाइकमै बसेर उहाँलाई चाहिँ केही फलो गर्छौँ। दर्शकवृन्द, उनका सहयोगी सपोर्टर अनु भाइले चाहिँ स्कुटीमा बसाइराख्नु भएको छ र हामी पनि बाइक। जानुहोस् जानुहोस्, बाई बाई। दर्शकवृन्द नमस्कार, हामी तुलसीपुरबाट बोलिरहेका छौँ। यति बेला हामीले तपाईँहरू समक्ष फरक क्षमता भएर पनि खुसहाल जिन्दगी बाँचिरहेका एकजना सजीव पत्रकार रोशन गिरीको विषयमा जानकारी गराउन हामी यहाँ उपस्थित भएका छौँ। आउनुहोस्, स्वागत गरौँ। रोशनजी, यहाँलाई स्वागत छ।
Thank you.
तपाईँको मास्क निकाल्नु मिल्छ?
पक्रेर त।
दर्शकवृन्द, नेपाल प्रेस युनियन जिल्ला कार्य समितिका सदस्य समेत रहेका रोशन गिरी विवाहित छन् र उनका एउटा बच्चा पनि छ, 5-6 वर्षको बच्चा पनि छ। उहाँले यो स्पेसल्ली उहाँको लागि डिजाइन गरेको, मोडिफाई गरेको स्कुटी उहाँले चाहिँ आफै ड्राइभ गरेर चलाउनुहुन्छ र उहाँ सुबिसु इन्टरनेट सेवा प्रदायक कम्पनी सुबिसु तुलसीपुर शाखाको अपरेसन डिपार्टमेन्टमा पनि काम गर्नुहुन्छ। रोशनजी, मैले तपाईँको परिचय ठिक भने?
ठिक हो।
तपाईँको शारीरिक अवस्था कस्तो छ? तपाईँको दुईवटा हातहरू चल्ने अथवा चाहिँ खुट्टाहरू चल्ने नचल्ने अथवा चाहिँ तपाईँको शारीरिक अवस्थाबारे बताइदिनुहोस् न।
दुईवटा खुट्टा चल्दैन, एउटा हातमा चल्छ, एउटा हात अलिअलि मात्र चल्छ।
दर्शकवृन्द, धेरै अगाडिदेखि कम्प्युटर हार्डवेयर र सफ्टवेयरमा समेत दक्षता राख्ने रोशन गिरीले विभिन्न सङ्घ संस्थामा कन्ट्र्याक्ट सर्भिस प्रोभाइडरको रूपमा पनि काम गरिसक्नु भएको छ। यहाँले विभिन्न सङ्घ संस्थाहरूको कम्प्युटरहरू मेन्टेनेन्समा पनि काम गरिसक्नु भएको साँचो हो?
हो, साँचो हो।
तपाईँले कति सालमा विवाह गर्नुभयो र कोसँग गर्नुभयो? तपाईँको ससुराली चाहिँ कहाँ?
मेरो कति 2070तिर हो। म यहीँ के राजापुर हो मेरो ससुराली।
उहाँको श्रीमतीको अवस्थाबारे तपाईँलाई पक्कै पनि जान्न मन लागेको छ। तपाईँको श्रीमती सपाङ्ग हुनुहुन्छ कि तपाईँ जस्तै फरक क्षमताको अपाङ्ग व्यक्ति हुनुहुन्छ?
सपाङ्ग हो।
दर्शकवृन्द, उहाँको श्रीमती सपाङ्ग हुनुहुन्छ, उहाँ मात्रै अपाङ्ग हुनुहुन्छ। तपाईँ जन्मजात यस्तै हो कि अथवा पछि भएको हो?
जन्मजात नै हो।
जन्मजात नै भयो। भने घरायसी कुराहरूमा चाहिँ तपाईँलाई केही डिफिकल्टिजहरू हुन्छ कि, जस्तो बाथरुम जाने सवालमा, नुहाउने सवालमा होइन, अथवा चाहिँ मुभमेन्टको सवालमा तपाईँलाई चाहिँ यो स्कुटीमा चढाउनको लागि, झराउनको लागि तपाईँलाई अफिस तपाईँको यो माथिल्लो फ्लोरमा छ होइन, त्यहाँ चाहिँ क्यारी गर्नको लागि, जान आउनको लागि चाहिँ कसले सपोर्ट गर्छ? कस्तो खालको चाहिँ लाइफ तपाईँले स्पेन्ड गरिरहनु भएको छ?
अब घरमा बुढीले गर्छ, यता अफिसमा अफिसका स्टाफहरूले गर्छन्।
तपाईँलाई त्यसो भएपछि भनौँ न अपाङ्ग मैत्री फ्रेन्डली भनौँ न, एक प्रकारले चाहिँ डिजेबल फ्रेन्डली इन्भाइरोमेन्ट तपाईँको अफिसमा चाहिँ छ।
त्यस्तो छैन, तर बोकेर चाहिँ लग्छन् स्टाफहरूले।
तपाईँले यहाँ चाहिँ के काम गर्नुहुन्छ तपाईँको यो अफिसमा?
म टेक्निकल।
टेक्निकल पार्ट तपाईँले हेर्नुहुन्छ र टेक्निकल पार्टमा विशेष गरी के हेर्नुहुन्छ?
म वायरलेस इन्टरनेट टावरहरू लगभग दुई तिनवटा चारवटा टावरहरू म हेर्छु।
जस्तो रोशनजी, तपाईँको स्यालेरी कति कमाउनुहुन्छ? जस्तो यहाँ सुबिसुमा काम गर्नुहुन्छ, अन्यत्र पनि काम गर्नुहुन्छ, तपाईँ वेब डेभलपर पनि हो होइन, एक प्रकारले कम्प्युटरमा चाहिँ तपाईँ दखल राख्ने व्यक्ति हो। सालाखाला मासिक तपाईँको इन्कम भन्न मिल्छ?
त्यही 50सम्म हुन्छ कहिले कहिले।
50,000 रुपियाँसम्म कमाउनुहुन्छ। आदरणीय दर्शकवृन्द, कसले भन्न सक्छ यस्तो दुईवटा खुट्टा एक प्रकारले चाहिँ नचल्ने र एउटा हात पनि नचल्ने, एउटा हात मात्रै चाहिँ उहाँले प्रयोग गरेर आफ्नो माइन्डलाई चाहिँ भनौँ न ब्रेनलाई चाहिँ प्रयोग गरेर उहाँले मासिक 50,000 रुपियाँ कमाइरहनु भएको छ। यो तपाईँ हामीले पनि त्यति कमाउन सक्छौँ कि सक्दैनौँ, एउटा पाटोको विषय चाहिँ हो। खुसी हुनुहुन्छ तपाईँको म्यारिड लाइफ सँग?
खुसी छु।
के कारणले खुसी हुनुहुन्छ? तपाईँलाई कहिलेकाहीँ तपाईँ र तपाईँको श्रीमतीको बिचमा झगडा पर्दाखेरि चाहिँ तँ अपाङ्ग, तँ यस्तो भनेर चाहिँ कहिलेकाहीँ तपाईँ त्यस्तो वचन पाउनु भएको चाहिँ छैन?
त्यस्तो कहिले भन्दिनँ।
कहिलेकाहीँ कहिले पनि झगडा परेको छैन?
झगडा चाहिँ पर्छ त्यस्तो, तर अपाङ्ग हो त्यस्तो त्यस्तो कहिले भन्दिनँ।
के के भनेर पर्छ त झगडा? अलिकति तपाईँहरूको झगडा पनि कसरी पर्दो रहेछ यसो सुनिहालौँ न।
झगडा कहिले कहिले ढिलो गएपछि अनि कहिले नमानेपछि त्यस्तै हो।
भनेपछि तपाईँले साथीभाइसँग पार्टी सार्टी कहिलेकाहीँ बियर सेयर खाएको बेला झगडा पर्छ।
बिहे चाहिँ खाँदिनँ।
बियर खानुहुन्न? के खानुहुन्छ त?
ए मासु सासु यताउता त्यही हो।
दुध दही घिउ जे भए पनि बियर पार्टीमा बस्नुहुन्छ, तर तपाईँले मासु सासु मात्रै खानुहुन्छ, राइट? हो। तपाईँको यहाँनिर नजिकै हुनुहुन्छ कोही तपाईँलाई सपोर्ट गर्ने, तपाईँको सपोर्टर?
अनुप भाइ छ, अनि यिनीहरूको अरू केटाहरू पनि छन्।
अरू केटाहरू पनि छन्। अनुप भाइ एकछिन यता आइदिनु न प्लिज। अनुप भाइले नै तपाईँलाई विशेष सहयोग गर्नुहुन्छ हो? अनुप भाइ, जस्तो उहाँको यो डिजेबिलिटीले गर्दाखेरि तपाईँलाई कहिलेकाहीँ दिक्क लाग्ने, झेजो लाग्ने हुन्छ नि त, ए कति माथि लग्नु, कति तल लग्नु, कति कहिलेकाहीँ इष्टमित्र साथीभाइ आएको बेला उसको पिए जस्तो नै गरिकन चाहिँ काम गर्दाखेरि कस्तो दिक्कदार लाग्छ कि अथवा चाहिँ तपाईँले एउटा फरक क्षमता भएको व्यक्तिलाई सहयोग गर्दा खुसी हुनुहुन्छ?
त्यस्तो केही लाग्दैन, त्यो त अब साथीभाइ जस्तो मानिन्छ होइन, आफ्नो साथीभाइ आफ्नो दाइ जस्तो मानिन्छ। त्यही भएर मलाई यस्तो के झिझो केही लाग्दैन। यस्तो
भनेपछि तपाईँले कति भयो उहाँलाई झेल्न लागेको, झेल्नै लागेको हो कि अथवा सपोर्ट गर्न लागेको?
झेल्न लागेको होइन, झेल्न लागेको होइन। यहाँ त अब लगभग 10-12 वर्ष चाहिँ भइहाल्यो।
तपाईँ र उहाँको चाहिँ सङ्गत भएको मोर देन 10 years or decades भनेपछि त 10 वर्षको समय आदरणीय दर्शक पनि सानो होइन, 10 वर्षसम्म उहाँले चाहिँ साथ दिइरहनु भएको छ।
हजुर हजुर, 10-12 वर्ष। हजुर, यस।
तपाईँलाई धन्यवाद छ, तपाईँलाई विशेष हाम्रो एप्रिसिएसन पनि छ। र तपाईँ फर्दर कति वर्षसम्म उहाँलाई साथ दिनुहुन्छ?
अब हेरौँ, साथ दिए नै हो होइन।
तपाईँको घर चाहिँ कुन ठाउँमा पर्छ?
मेरो चाहिँ खास भने धारापानी हो, गोराईदेखि दक्षिण होइन, धारापानी भन्ने ठाउँ छ, वहाँदेखि उहाँ
तपाईँ पनि अहिले सुबिसुको इम्प्लोइ नै हो भनेपछि तपाईँहरूको फिल्ड पनि मतलब एकै ठाउँमा पर्छ।
सुबिसुकै इम्प्लोइ एकै ठाउँमा हुन्छ, हामी सँगै नै हुन्छौँ, हामी प्रायः होइन, हामी दुइटा सँगै नै हुन्छौँ, त्यस्तो नै हो।
सिनियर र जुनियर चाहिँ भन्न मिल्छ कि?
भन्न भने चाहिँ उहाँ नै हुनुहुन्छ अब हेर्न चाहिँ होइन, उहाँ चाहिँ हो।
हाकिम साहब हो तपाईँ, हाकिम साहब हो। कहिलेकाहीँ रोशनले चाहिँ आफ्नो हाकिमाई देखाउने हुन्छ नि, जस्तो दम्ब क्या, राइट, ए यसो गर यसो गर, ए के हो?
त्यस्तो भन्नाले पनि त्यस्तो त भन्नुहुन्न भएर यस्तो हुन्छ। अब हामीले गर्नु खोज्छ हामी गर्छौँ होइन, अब हामी गर्न नसकेका खण्डमा यहाँले गर्नुहुन्छ, त्यस्तो हुन्छ।
उहाँसँग आदरणीय दर्शक पनि अप्टिकल फाइबरको काम हो तपाईँले गर्ने,
अप्टिकल पनि हो, प्लस वायरलेस हो, वायरलेस
वायरलेस ब्यान्डविथ तपाईँले हेर्नुहुन्छ। दर्शकवृन्द, यो अनुप भाइ जसले 10 वर्ष मोर देन 10 इयर्स उसलाई चाहिँ सपोर्ट गरिरहनु भएको छ, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। फरक क्षमताका युवाहरूले, व्यक्तिहरूले केही काम गर्छु भन्ने बेला पक्कै पनि सपाङ्ग अथवा चाहिँ स्वस्थ अथवा चाहिँ भनौँ न एक प्रकारले चाहिँ ठिक व्यक्तिले चाहिँ सपोर्ट गर्नुपर्छ अन्य फरक क्षमता भएका युवाहरूलाई भन्ने दृष्टान्त उहाँहरूले जनाउनु भएको छ। तपाईँहरू दुवैजनालाई धन्यवाद छ र अन्य साथीहरूलाई पनि धन्यवाद छ जसले उहाँलाई चाहिँ सपोर्ट गर्दै आउनु भएको छ। हामी सुबिसुप्रति पनि अनुग्रहित छौँ, किन भन्दाखेरि एउटा फरक क्षमता भएको व्यक्तिलाई एउटा जिम्मेवारी सुम्पिनु पनि त एउटा ठुलो कुरो हो नि, उसले गर्न सक्छ भनेर ट्रस्ट गर्नु पनि ठुलो कुरो हो। त्यसले गर्दाखेरि सबैजनाले सुबिसुको इन्टरनेट प्रयोग गरौँ भन्ने पनि हामी यति भन्न चाहन्छौँ यहाँबाट। जस्तो उहाँलाई तपाईँले अब यहाँसम्म आयो सुबिसुको यो माथिल्लो, मलाई लाग्छ यो माथिल्लो फ्लाइटमा चाहिँ अफिस छ, कसरी लैजानुहुन्छ हामीलाई एकचोटि प्र्याक्टिकल्ली गरेर देखाइदिनु न।
हुन्छ, बोकेर लग्ने होइन।
ओके, कसरी बोकिदिनुहुन्छ प्लिज? दर्शकवृन्द, अनुप भाइले हाम्रो हाकिम साहबलाई चाहिँ अब बनाउन सपोर्ट गर्दै हुनुहुन्छ। उहाँले कार्यालयतिर लैजाँदै हुनुहुन्छ, उहाँको श्रीमतीले घरमा सपोर्ट गर्नुहुन्छ। यसरी एकचोटि जोरदार ताली त बन्छ है साथी हो, जोरदार ताली चाहिँ बन्छ उहाँलाई। यसरी माथि लैजाँदै हुनुहुन्छ। हामी हेर्न सक्छौँ है, हामी सुबिसुको कार्यालयतिर जाँदैछौँ। हामी सुबिसुका अन्य स्टाफहरूसँगको कुराकानीलाई पनि यहाँ जोड्नेछौँ। अलि छिटो गरौँ साथी हो। ल नमस्कार है, नमस्कार। हामी सुबिसुको कार्यालयमा चाहिँ यहाँ आइपुगेका छौँ। यहाँ अगाडि मलाई लाग्छ रिसेप्सन हुनसक्छ। भाइ तपाईँ आफ्नो कार्यकक्षमा आइपुग्नुभयो, राइट?
हो।
तपाईँ यो जो जब गरिरहनु भएको छ नि, यो जबसँग तपाईँ सेटिस्फाई हुनुहुन्छ?
सेटिस्फाइड छु।
भविष्यमा चाहिँ जब चेन्ज गर्ने कुरामा चाहिँ तपाईँ के सोच्नुहुन्छ?
मैले यसो, मैले पैसाको लागि जब कहिले गर्दिनँ, आफूले सिक्नको लागि जब गर्छु मैले जहिले पनि, त्यही हो।
भनेपछि घरमा तपाईँ सम्पन्नशाली नै हुनुहुन्छ भनेर बुझ्नुपर्छ।
मैले त्यति सम्पन्न त छैन, आफूले अरू बाहिरबाट काम गरे पनि सकिन्छ काम गर्न।
तपाईँको यो दुईवटा खुट्टा भनौँ न फ्रिक्वेन्टली चाहिँ तपाईँले चलाउन सक्ने अवस्था छ कि छैन, अथवा चाहिँ यसले केही काम गर्न मिल्छ कि मिल्दैन?
अलिअलि चल्छ तर हिँड्न चाहिँ सक्दैन।
हिँड्न सक्दैन। यो पोलियो भएको हो कि अथवा चाहिँ तपाईँ ठुलो हुँदै गर्दाखेरि परिवारले पक्कै पनि चाहिँ होइन डक्टरसँग कन्सल्ट गर्नुभयो होला, के भन्नुहुन्छ डक्टरले? यो सन्चो हुने अथवा चाहिँ भनौँ न पछि अब केही थेरापीहरू गरेर केही गरेर चाहिँ ठिक हुने अवस्था हुनसक्छ कि सक्दैन?
यसो दिमागको लेफ्ट पछाडि साइडको त्यो अङ्ग नचलेर हो, सिपी भन्छ यसलाई, यसको फुल फर्म चाहिँ थाहा भएन, सिपी भन्छ। यसको ब्याक साइडको अपरेसन गर्नुपर्छ, अपरेसन गरेपछि बाँच्ने मर्ने त्यो हुँदैन, त्यही भएर नगरे
ठिक गर्नुभयो। अब तपाईँ एउटा जर्नलिस्ट पनि हो, राइट?
हो।
कुन क्षेत्रमा तपाईँको कुन जर्नलिजमको कुन प्लेटफर्ममा तपाईँ आफूलाई दखल दिनुहुन्छ? जस्तो अनलाइन होइन, अनलाइन मिडियाहरू अथवा चाहिँ युट्युब, यसै गरी चाहिँ प्रिन्ट मिडियाहरू, एफएम होइन, कुन क्षेत्रमा तपाईँ एक्टिभ हुनुहुन्छ?
मैले टेलिभिजनमा एडिटिङ काम गरे हो, अनि अनलाइन आफ्नो अनलाइन पनि खोलेको थिएँ 2-4 वर्ष अगाडि। अहिले म आफै टेक्निसियन टेक्निकल लाइनमा छु, अहिले अनलाइनतिर मिडियातिर त्यति आबद्ध अहिले छैन म।
भनेपछि तपाईँले अहिले टेलिभिजनहरूलाई सपोर्ट गर्दै आउनु भएको हो।
पहिले सपोर्ट गरे हो पहिले।
तपाईँसँग इन्टरभ्यू लिइसकेपछि अथवा तपाईँको बारेमा चाहिँ हामीले दर्शक श्रोताहरूलाई चाहिँ देखाइसकेपछि तपाईँको फ्यामिलीको बारेमा चाहिँ फ्यामिलीसँग रोशन गिरीको श्रीमती सँगै राखेर चाहिँ इन्टरभ्यू लिनुहोस् भनेर कमेन्ट्सहरू आउन थाल्यो भने के गर्ने? हामी पाउँछौँ तपाईँको म्याडमको इन्टरभ्यू लिनलाई तपाईँ सँगै राखेर?
हुन्छ, बिदाको टाइममा मिलाएर बसौँ न अन्त गर्दिनँ।
ओके, म्याडमले चाहिँ के गर्नुहुन्छ नि? म्याडम पनि जब होल्डर हो,
होइन, म्याडम घरमै बस्नुहुन्छ।
गृहिणी हुनुहुन्छ उहाँ।
हजुर।
शनिबारको टाइम पारेर त्यति काम गर्न सकियो, राइट? आदरणीय दर्शकवृन्द, रोशन गिरी एउटा चाहिँ आफैमा उदाहरणीय व्यक्ति हुन्, जसले चाहिँ उनी जस्तै अपाङ्गता भएका व्यक्तिहरूले नारकीय जीवन मागेर चाहिँ एउटा भनौँ न खानुपर्ने त्यस्तै छ। कति ब्लाइन्ड साथीहरू हुनुहुन्छ, कति डिप साथीहरू हुनुहुन्छ, र पनि उहाँ एउटा चाहिँ यस्तो भनौँ न फिजिकल्ली एउटा चाहिँ डिजेबल भए तापनि समाजमा चाहिँ केही गरेर मासिक 50,000 रुपैयाँ, 50,000 salary, not a joke.
नयाँ लाइन।
50,000 यहाँबाट मात्रै त होइन, तर विभिन्न सेक्टरहरूमा चाहिँ उहाँले टेक्निकल एसिस्ट्यान्स गरे बापत चाहिँ उहाँले मासिक 50,000 रुपैयाँ कमाइरहनु भएको भनेर चाहिँ उहाँले बताउनु भएको छ। उहाँको श्रीमती र बच्चासहित राखेर तपाईँहरूले चाहनुभयो भने उहाँहरूको कुरा पनि हामी यहाँहरूको बिचमा राख्नेछौँ। यहाँ दुईजना अन्य स्टाफ, लेडिज स्टाफहरू हुनुहुन्छ, उहाँसँगको कुराकानीलाई म जोड्न चाहेँ। नमस्कार हजुर,
नमस्ते।
तपाईँ ओल्डिङकै स्टाफ, सरी सोबिसुकै स्टाफ हो।
हजुर।
तपाईँले रोशनलाई कहिलेदेखि चिन्नुहुन्छ?
मैले धेरै भइसक्यो, कति वर्ष? 5-10 वर्ष हो, 5-10 वर्ष भइसक्यो होला सायद।
5-10 वर्ष नै भयो। कहिलेकाहीँ रोशनलाई देख्दा रिस उठ्छ कि उठ्दैन? किन उठ्दैन?
किन रिस उठ्ने त्यत्तिकै? सपोर्टिभ हुनुहुन्छ दाइ।
हो, सपोर्टिभ हुनुहुन्छ। के कुरामा सपोर्ट गर्नुहुन्छ रोशनले?
सबै।
एभ्रिथिङ। हो, माया बस्या त होइन?
हजुर। कहाँ हुनु माया अहिले थाहा भएन।
माया त छ नि, किन माया नहुनु? रोशनलाई माया गर्नुहुन्छ तपाईँ। अर्कै म्याडम हुनुहुन्छ, नमस्कार म्याडम, तपाईँको शुभ नाम
हजुर नमस्ते, अस्मिता लामिछाने।
के छ? रोशनलाई तपाईँले कसरी चिन्नुहुन्छ? जस्तो फिजिकल्ली ऊ यस्तो भए पनि कहिलेकाहीँ आफ्नो शारीरिक अवस्थालाई लिएर ऊ चिन्तित भएको, शारीरिक अवस्था लिएर ओहो मेरो लाइफ चाहिँ यस्तो है, अब जे जस्तो भए पनि बाँच्नु पऱ्यो, तर I am not happy with my life भनेर चाहिँ त्यस्तो भनेको, त्यस्तो कहिलेकाहीँ माइन्ड अफ भएको त्यस्तो कहिले देख्नुभयो?
कहिले पनि देखेनौँ उहाँ त्यस्तो कहिले पनि गर्नु भएन।
त्यस्तो कहिले पनि गर्नु भएन।
हजुर।
उहाँ फिल्डमा गएर आइसकेपछि के भन्नुहुन्छ? उहाँको पहिलो वाक्य के हुन्छ?
के हुँदैन, अलिकति जाँदाखेरि कहिलेकाहीँ अप्ठ्यारो हुन्छ बाटोमा गाडीहरूले गर्दाखेरि, अनि ग्राभेलहरूमा भयो भने त्यो ढुङ्गामा लाग्दाखेरि अब स्कुटी हो त्यो चलाउँदाखेरि अलिकति अप्ठ्यारो झाँकेर हातहरू दुख्यो भन्ने समस्या हुन्छ।
अलिकति बढी स्पिड चलाउनुहुन्छ, उहाँलाई के सल्लाह दिनुहुन्न?
हामी त्यही राख्छौँ अलिकति कन्ट्रोल गर्नुहोस् भनेर। अब उहाँले कहिलेकाहीँ मान्नुहुन्छ, कहिलेकाहीँ अब कामको प्रेसर हुन्छ क्या, अनि त्यही भएर चाँडै जानुपर्ने।
दर्शकवृन्द, तपाईँलाई विश्वास नलाग्ला, रोशन गिरीले बाइक चलाउनुहुन्छ, त्यो पनि तुलसीपुरको बजारमा। अहिले हामी यो भिडियो तपाईँलाई देखाउँछौँ। ल जाम बाइक चलाउन एकछिन। तपाईँलाई हामीले भनेका थियौँ, जाउँ जाउँ रोशनजी, भनेका थियौँ रोशन भाइले स्कुटी मजाले ड्राइभ गर्नुहुन्छ भनेर। स्कुटी उहाँले ड्राइभ गरिरहनु भएको छ आदरणीय दर्शकवृन्द, उहाँलाई हामी चाहिँ फलो गरिरहेछौँ। मजाले मजाले ड्राइभ गरिरहनु भएको छ। कहाँसम्म जाने हो? फिल्म हल, विष्णु हल, त्यहाँ चाहिँ किन जानु लाग्यो नि? ए ल जाउँ जाउँ। अपाङ्गता भएका व्यक्ति जो खुसहाल जिन्दगी, वैवाहिक जिन्दगी बिताइरहेका छन्, रोशन गिरीलाई सपोर्ट गर्नका लागि तपाईँले हाम्रो यो भिडियोलाई लाइक, सेयर, कमेन्ट्स गर्न नबिर्सनु होला भन्दै क्यामेरामा जीवन ओलीसँगै विष्णु देवकोटा आज्ञा चाहन्छु। हस्त नमस्कार।